लिने मान्छेले मैले यति पैसा लिएको हो।
यहाँ सुन्नु, तपाईँको कानुन तपाईँ गर्नु, मुद्दा परेको विषय तपाईँ नथाक्नु, तपाईँलाई मुद्दा हाल्छु नि म फेरि।
सुन्नु न, हाल्नु न, तपाईँले केही फरक पर्दैन। सुन्नु न, तपाईँलाई सोध्न नपाउने अधिकार छैन र हामी जनताले सोध्न पाउँदैन र?
मुद्दा पर्नु छ, तपाईँ मेरो अफिस आउनु, सबै कुरो बुझ्नु अनि बल्ल फोन गर्नु है तपाईँ।
सुन्नुहोस्, तपाईँले यो जालसाजी गरेको हो कि होइन? ल भन्नुहोस्, कृत्य गरेको हो कि होइन?
किर्ते गरेको नगरेको अदालतमा मुद्दा विचाराधीनमा छ, अदालतले के गर्छ, किर्ते गरेको त्यही ठहर्छ। तपाईँले मलाई भने चाहिँ न्यायाधीशले मान्छे हो त।
होइन, तपाईँ यहाँ यस्तो गलत काम किन गर्नुहुन्छ? तपाईँ एउटा लाइसेन्स लिएर राज्यबाट चाहिँ अधिकार लिएर यसरी मिसयुज गर्न पाइन्छ?
यहाँ सुन्नु न, तपाईँ अदालतमा विचाराधीन उनीहरूले मुद्दा हालेको छ, किर्ते होइन भनेर हालिसकेका छन्, मुद्दा खिचिसकेका छ।
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त सर?
हजुर,
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त?
लाइसेन्स
त्यो कृत्य गर्ने अधिकार त कसले दियो भन्नु त ल?
किर्ते गर्ने अधिकार मैले नि गरेँ भयो त,
किन गर्नु होला भन्नुहोस् त?
मैले गरेँ त।
2 लाखलाई किन 12 लाख बनाउनु होला भन्नुहोस् त?
12 लाख खिच्ने त्यो त किन खिच्छ? मेरो अफिस आएको त्यसको घरमा गएर मैले खिचेको
जहाँ गएर लेखे पनि तपाईँले सत्य कुरा लेख्नु पर्यो नि त। 2 लाख
होइन के मैले लेखेको छु, वडा अध्यक्षले गर्ने। एउटा कुरो सम्झिनु तपाईँ बुद्धि मान्छे हो है।
अनि 2 लाखमा लिएको अनि 12 लाख कसरी बनाउनु भयो? साप के अरे ऋण लिएको पैसालाई जग्गा बैना गरेको, जग्गा किनेको भनेर किन बनाउनु भयो कागज?
यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो काम भनेको कागज लेख्ने हो, अफिस खुल्नु तपाईँले
सोध्नु न, यहाँ पीडित आएको छ, पीडित यहाँ मेरो समक्ष आएको छ र उहाँले मलाई भनिरहनु भएको छ तपाईँले कृत्य किन गर्नुभयो?
होइन। पीडितलाई पनि म भेट्छु, त्यसको दारा बङ्गारा सबै झारिदिन्छु नि भनेको अदालतमा हुँदा तपाईँ फोन गरेर फर्काउने को भन्नु त?
होइन, तपाईँ कृत्य किन गर्नुभयो ल भन्नुहोस् त?
किर्ते किन गरेको नगरेको भनेको न्यायाधीशले छुट्याउँछ। तपाईँ न्यायाधीश हो?
होइन, न्यायाधीशकोमा नपुगिन्जेल चाहिँ जे पाए त्यही गर्ने, गरिब जनताको उठीबास लाउने,
एउटा यहाँ सुन्नु है, एउटा कुरो सुन्नु त, एउटा कुरो सुन्नु त, मान्छेलाई आवेशमा आउने काम कहिले नगर्नु।
आवेशमा आयो भनेर मनपरी बोल्ने, एउटा लेखनदास मान्छेको बोल्ने शब्द शैली त्यस्तै हो।
यहाँ सुन्नु, हजुर,
शब्द चयन गरेको के गरेको
शब्दमा तपाईँ फोन नम्बर मेरो माग्ने, लाइसेन्स नम्बर माग्ने तपाईँ अधिकारबाट को भन्नु त? मेरो लाइसेन्स नम्बर माग्ने तपाईँ को हो?
अधिकार सब तपाईँ पब्लिकको लेख्ने अनि तपाईँलाई नसोध्ने
तपाईँ आधिकारिक मेरो लाइसेन्स माग्ने आधिकारिक मान्छे हो, तपाईँको परिचय दिनु, लाइसेन्स नम्बर भन्नु।
आधिकारिक हुनुपर्दैन। तपाईँले कुनै पनि कसैको निवेदन लेख्नुहुन्छ भने तपाईँलाई लाइसेन्स नम्बर सोध्ने अधिकार सबै जनतालाई थाहा छ, आम जनतालाई अधिकार छ।
लाइसेन्स नम्बर दिन्छु म तपाईँलाई, सोध्ने बित्तिकै तपाईँलाई दिनुपर्छ भने मैले केही छ?
तपाईँ जनताको काम गरिरहनु भएको छ अनि जनताले तपाईँलाई सोध्न नपाउने कि तपाईँ कसो काम गरिरहनु भएको छ?
तपाईँले नगरेका हो, तपाईँ आधिकारिक मान्छे हुनु पर्यो, होइन भने त लाइसेन्स हेर्नु न त, कागजमा होला त लाइसेन्स नम्बर हालेको कागजमा
निवेदन लेख्ने, निवेदन लेखेको पैसा लिने, निवेदन लेखेको पैसा लिने अधिकार छ तपाईँलाई, हामीलाई लाइसेन्स सोध्ने अधिकार छैन कि भन्न खोजेको के तपाईँले?
हो, त्यो लाइसेन्समै हेर्नु, त्यही छ लाइसेन्स नम्बर। तपाईँलाई मैले किन फोनमा भन्नु?
भन्नुहोस् न, किन भन्नुपर्छ, किन भन्नु पर्दैन? तपाईँले गलत यहाँ कृत्य गर्नु भएको छ।
तपाईँले भन्नु
तपाईँलाई पैसा दिए जति पनि लेखिदिनु हुने रहेछ, कुरै नबुझिकन, होइन?
ए म त 1 करोड हालिदिन्छु, वडाले गएर कारोबार गरेर मेरो रिसै काम हो।
दुई पक्षलाई नराखी यो पब्लिस हुन्छ तपाईँले बोलेको कुरा, है त?
होइन, पब्लिक हुन्छ, हुन्छ हुन्छ हुन्छ, गर्नु।
है त, ल ओके। 50 रुपैयाँलाई एउटा शून्य थप्दा 500 र 500मा एउटा शून्य अरू एउटा शून्य थप्दा 5000 र 5000मा एउटा शून्य थप्दा 50,000। एउटै शून्य थप्दाखेरि गरिबको उठीबास हुन्थ्यो। पहिला पञ्चायतकालमा यसरी सोझा सिधा जनताहरूमाथि यसरी ठगी धन्दा, यस्तो किसिमको जालसाजी कृत्य कागजहरूले नजाने हजारौँ गरिब सोझा सिधा जनताहरूको उठीबास हुन्थ्यो। तर त्यो कृत्य कागज अहिले पनि भइरहेको छ। यो डिजिटल युगमा पनि अझै पनि कृत्य कागज गर्नेहरूको कमी छैन यहाँ। त्यो पनि लाइसेन्स लिएर बकाइदा लेखनदासको काम गर्नेहरूबाट यस्तो किसिमको घुसखोरी काम, यस्तो किसिमको गैर कानुनी काम भइरहेको छ। आज यस्तै एकजना पीडित व्यक्ति हुनुहुन्छ जसको आफ्नो सिग्नेचर, औँठा छाप समेत चोरी भएको छ र उहाँलाई फसाइएको छ। म फसेँ, म एकदमै पीडामा छु भनेर उहाँ आइसकेपछि हामीले हाम्रो यो मिडिया मार्फत उहाँको गुनासो राख्ने हामी जमर्को गरिरहेका छौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार,
तपाईँको परिचय?
मेरो भीमबहादुर तामाङ, म चाहिँ पूर्व नेपाली सेना र घर मेरो सुन्दर रहेछ 5, अहिले चाहिँ अस्थायी बसोबास चाहिँ धरान 14।
खास तपाईँलाई के समस्या भएको हो भन्नुहोस् त प्रष्ट रूपमा।
मलाई चाहिँ यो मेरो छोरी धरान 17मा चाहिँ बस्छिन् निरा तामाङ भन्ने र उसको छिमेकी उमा श्रेष्ठसँग केही वर्ष अगाडिदेखि लिखित कागज गरेर 2 लाखको कारोबार छ भनेर चाहिँ मलाई सुन्नमा आयो। आधिकारिक रूपमा त्यो कागज मलाई देखाएन र यो 2080 मङ्सिर 2080 सालको कार्तिक 28-29 गतेतिर चाहिँ छोरीको घरमा यो उमा श्रेष्ठ भन्नेको छोरा चन्द्रकुमार श्रेष्ठ जो दुबईमा वैदेशिक रोजगारमा कार्यरत छ, अब ऊ चाहिँ छुट्टी आएको बेलामा चाहिँ छोरीको घरमा चाहिँ ज्वाइँ पनि नभएको बेलामा छोरीलाई चाहिँ घरै कब्जा गरेर एकदमै आतङ्कित बनाएर अब झुन्डेर मर्नुपर्ने त्यस्तो खालको चाहिँ परिस्थिति सिर्जना गरेको हुनाले मलाई हारगुहार गरेर चाहिँ छोरीले चाहिँ मलाई के अरे चाहिँ तेरो बाउलाई साँची राख, केही समयको लागि साँची राख, यसो चाहिँ के अरे चाहिँ आधारको लागि एउटा जग्गाको पूर्जा पनि राखिदिनु, त्यसले गर्दाखेरि म कागज गरिदिन्छु, होइन भनेदेखि म यो घर सबै उकाएर लान्छु भन्ने खालको त्यो खालको चाहिँ के अरे दबाबपूर्ण धम्कीपूर्ण भाषा गरेर घरमै आएर कब्जा गरेर त्यसरी बसेको हुनाले छोरी
तपाईँको छोरीको घर।
अनि छोरीले रुँदै कराउँदै मलाई भनेपछि मलाई त्यति के अरे चाहिँ साँची बसिदिनु, म तिर्ने हो, के अरे चाहिँ मलाई साह्रो गाह्रो बनायो भनेपछि मैले छोरी त्यो डेलिभरी अवस्थामा थियो, जबकि 2080 मङ्सिर 1 गते कागज गरायो मलाई झुक्क्याएर, त्यस पछाडि 10 दिनभित्रमा छोरीको डेलिभरी केस चाहिँ घोपा क्याम्पमा भयो। अनि त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा मैले अब ज्यान जोगाउनको लागि भए पनि मैले एउटा विश्वासले होला नि त अब छोरीकै के अरे चाहिँ कागज होला भनेर मलाई चाहिँ एउटा चाहिँ प्रत्याभूतको लागि मलाई चाहिँ एउटा साँची राख्नु भनेर बोलायो। भरे यसमा 3 जना अभियुक्तहरू यी चाहिँ कुख्यात अपराधीहरू छन्, चन्द्रकुमार श्रेष्ठ र धरान उपमहानगरपालिकाका वडाध्यक्ष सूर्यबहादुर भट्टराई र
सूर्यबहादुर भट्टराई भनेको को?
वडाध्यक्ष
वडाध्यक्ष को त? सूर्यबहादुर भट्टराई त हामीले त्यति चिन्दैनौँ।
उसलाई अब मनोज भट्टराई भन्ने भन्दो रहेछ होइन, उसको चाहिँ तर खास उसको त्यो श्रेष्ठको नाम चाहिँ सूर्यबहादुर भट्टराई रहेछ त्यहाँ।
त्यो मेयर साहबले गिटार बजाएको नाम राख के अरे के भन्छ?
उपनाम गुइठे भन्छ नि, हो त्यही त।
ए हो, त्यही व्यक्ति हो। ए उहाँ नै हो।
मैले अब कसैले ह्युमिलेट गर्न म चाहदिनँ, तर उहाँको जुन श्रेष्ठको नाम त्यहाँ देखियो। अनि त्यसले गर्दाखेरि अर्को कागज लेख्ने, जुन कागज लेख्ने मान्छे नेपाल प्रहरीबाट अवकाश जो पेन्सन होल्डर हो, ऊ चाहिँ सहारा लेखापढी सेन्टर खोलेर चाहिँ ठ्याक्कै धङ्गे रोडको त्यो ठ्याक्कै इलाका प्रहरी कार्यालय जाने मोडमै छ है। ऊ चाहिँ अब कागज लेख्ने एउटा चाहिँ कानुन व्यवसायी। त्यसले गर्दाखेरि अब यो यिनीहरूको आन्तरिक रूपमा कसरी के अरे चाहिँ यिनीहरूको चाहिँ के अरे चाहिँ त्यो नियोजित ढङ्गले मलाई फसाउने यिनीहरूको षड्यन्त्र भयो। अब त्यो तिनीहरूले जान्दछ कि त भगवान् जान्दछ।
ल भन्नुहोस्, तपाईँको छोरीको नाम के भन्नुभयो?
अनि निरा तामाङ, हजुर,
निरा तामाङ। निरा तामाङले खास पैसा कति लिएको चन्द्रकुमार श्रेष्ठसँग?
2 लाख रुपियाँ रहेछ कागज गरेको। अरू त मलाई त्यो थाहा छैन। 2 लाखको कागज देखा भन्दाखेरि
2 लाख रुपियाँको कागज चाहिँ छोरीले पक्का लिएको।
लिएको
उसले कति लाखको कागज बनायो?
12,56,000को।
12 लाख, 10 लाख बढो होइन?
12,56,000को चाहिँ त्यो
भनेपछि यो 2 लाखमा अगाडि एउटा एक थपिदिएपछि त भइ है।
त्यो जग्गाको पूर्जा भएको हुनाले, जग्गाको पूर्जा भएको हुनाले कसरी गर्यो भनेदेखि त्यो एकदम अकल्पनीय ढङ्गले, त्यो कपोकल्पित तरिकाले त्यसरी चाहिँ तपाईँको 10 धुर माटो बैनाबट्टा गरे बापत 12,56,000 बुझिलिएको भनेर चाहिँ बनायो।
ल हेर्नुहोस्, यसरी फसिन्छ मान्छे, देख्नु भनेर त्यसरी कृत्य कागज बनायो। तपाईँको छोरीले चलाउनु चाहिँ सापट्टि चलाएको कि ब्याजमा चलाएको?
ब्याजमै चलाएको।
सैकडा कतिले?
सही कुरा खोइ कसरी चलाएको त्यो चाहिँ अब मलाई त्यो पैसा चलाउने मलाई कुनै के अरे जानकारी छैन होइन।
त पछि छोरीले त भन्यो होला नि त।
81 कालान्तरमा पछि आएपछि अब त्यसरी चाहिँ अब 3 धुरी ब्याज मिटर ब्याजमा।
यस मिटर ब्याजमा चलाएको, मिटर ब्याजमा चलाएको 2 लाख रुपियाँ। यो चाहिँ तपाईँले दिइसक्नुभयो कि बाँकी छ?
छैन, त्यही नभएर त मलाई अब फसायो यहाँनिर। अब के गरेर त त्यताबाट रिकभर नभएपछि यसको बाउको जग्गा छ, अब यसलाई चाहिँ यसो गरौँ भन्ने खालको यिनीहरूको तानामाना सबै गरियो। तर अब चाहिँ अपराधीले पाइले पछि चाहिँ के अरे अपराधीले पाइले पछि सङ्केत छोड्छ भनेको चाहिँ अब देखियो नि त।
ल यो कसरी, यो 12 लाखको कागज कसरी बन्यो त?
किनभने ओडामा
2 लाख लिँदाखेरि कसरी बनाएछ उनीहरूले?
जग्गा बैनाबट्टा गरे बापत भनेर चाहिँ जग्गाकोतिर चाहिँ जग्गाको शीर्षकमा लगो
तपाईँको जग्गा किन्न उनीहरूले किनेको बापत।
किनेको बापत। अब त्यो चाहिँ मात्र कागजमा एउटा कागजको खेसरामा मात्रै तपाईँको एउटा फर्मेलिटी बनायो। अब त्यसरी तपाईँको चाहिँ 4 आना पैसा लिएको होइन, 4 आना पैसा उसँग चाहिँ के अरे कारोबार होइन। अब त्यसरी गरेपछि
तपाईँको जग्गा कति लाख बराबर तपाईँको जग्गा?
जग्गा त अब 1.5 लाख रुपियाँ धुरले कति भेट्छ 10 धुरको?
10 धुरको, 10 धुरको 1.5 लाखले 15 लाख, 15 लाखको जग्गा छ।
हजुर होइन, हजुर हजुर। अनि त्यसो गर्दाखेरि यो जग्गा त्यो जुन कागज लेख्ने मान्छेले त अब के अरे चाहिँ छिन्ती मूल्य 12,56,000 भन्यो, त्यो जग्गाको धुर्को चाहिँ कसरी पर्यो त? त्यो उल्लेख छैन। भनेपछि त्यो तरिकाले कागजै तपाईँको चाहिँ के अरे चाहिँ कसले मैले कहाँ भन्नु जग्गा, मलाई त्यस्तो कुनै सम्बन्ध नै छैन मलाई, तपाईँको थाहै छैन तपाईँको।
के तपाईँले जग्गा दिन्छु भन्नुभएको थियो? थाहा छ? थाहै छैन तपाईँलाई होइन? तपाईँलाई थाहै नभइकन तपाईँको थाहै नभएको जग्गा तपाईँ छोरीको मात्रै 2 लाख ऋण लिएकोमा साँची बस्दिँदाखेरि तपाईँको लाई चाहिँ तपाईँको जग्गा किनेको 12 लाखमा भन्ने बनायो उनीहरूले।
मलाई जग्गा बेच्नु मलाई त्यो गर्नु मलाई आशै छैन। बनायो छोरीलाई छुट्टै छोरीको साँची राख्नु भनेर बोलायो, त्यसको अपोजिट ठिकै चाहिँ बाउको साँची राख्नुलाई
अनि त्यो कागज दर्ता भएको छ वडा कार्यालयमा?
भएको छ, छ त्यही छ,
दर्ता कुन कुन वडामा दर्ता भएको?
वडा नम्बर 17 कार्यालय,
17 कार्यालयमा। ल म फोन गर्छु, लेखनदासलाई पनि फोन गर्छु र बुझ्छु।
त्यही छ।
दर्शकबिन के हो हेर्नुहोस् त, यो यस्तो सोझो सिधा मान्छे होइन, हुन त रिटायर आर्मी हो, आँखा देख्नुहुन्छ, तर पनि अब यस्तो जाल जेल गर्न आउँछ तपाईँलाई?
हजुर,
जाल जेल गर्छ भन्ने कुरो सोच्नु भएको छ तपाईँ?
म गोला बारुद बन्दुक चलाएर हिँड्ने मान्छे हो। के अरे चाहिँ हान्ने मार्ने भन्दा त्योभन्दा मेरो सिद्धान्त छैन। म जाल जाल गर्न जान्दिनँ। यस्तो खालको कर्म गरेको भने पल्टनु भने अस्ति गोली हानेर मारिसक्थ्यो।
हो। अनि हेर्नुहोस्, म बुझ्न चाहन्छु तपाईँले जुन अहिले यसको विरुद्धमा जुन तपाईँको समक्ष तपाईँको निम्ति तपाईँको विरुद्धमा जुन जालसाजी भयो, कृत्य भयो भनेर मुद्दा लाउनु भएको छ, मुद्दा दर्ता भयो?
लगाइसकेको छ, भइसकेको छ, भइसकेर केस चलेको छ।
मुद्दाको प्रकृति कसरी चल्दैछ अहिले?
एकदम राम्रोसँगले चलेको छ, एकदमै पोजिटिभ तरिका चलेको छ।
प्रक्रिया हो चल्दैछ
यिनीहरू फल्टमा प्रायः तपाईँको 95% फल्ट देखिसकेको छ।
हो। ल यो लेखनदासको अरे,
लेखनदास तीर्थबहादुर दाहाल
ल म लेखनदासलाई एकचोटि फोन गरेँ है त। यिनीहरूले वाट्सएप चलाउँछ?
वाट्सएप चलाउँछ होला, हेर्नु चलाउँछ वाट्सएप।
होइन, वाट्सएप अब कहाँ खोजिरहने, यसो गरौँ कि।
हेलो,
हेलो नमस्कार।
नमस्कार, भन्नु न, को बोल्नु?
हजुर, तीर्थ दाहाल बोल्नु हुँदैछ?
हजुर हजुर, कहाँबाट को बोल्नु होला?
म कुशल किराँती बोल्दैछु इटहरीबाट।
को भन्नुभयो?
म कुशल किराँती बोल्दैछु।
ए हजुर, भन्नु न हजुर।
तपाईँले एउटा कागज लेख्नु भएको रहेछ कि यो लेनदेनको सम्बन्धमा,
हजुर हजुर
भीमबहादुर तामाङको छोरी निरा तामाङ र अर्को चन्द्रकुमार श्रेष्ठको नाममा तपाईँले कागज गर्नुभएको रहेछ।
हजुर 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 हजुर
निरा तामाङको भनाइ के छ भने मैले 2 लाख ऋण लिएको तर 12 लाख बनाएर मलाई फसाइयो भन्छ।
हजुर।
तपाईँले कृत्य गरेको आरोप छ।
आरोप छ, मुद्दै परेको छ, त्यो त थाहा छ मलाई।
किन यस्तो गर्नुभयो? सोझो सिधा जनतालाई यसरी तपाईँले एउटा अक्षर थपिदिएर यस्तो बनाइदिनु गर्नुभयो।
अनि तपाईँ चाहिँ कुनबाट, कुन संस्थाबाट को बोल्नुभयो भन्नु त?
म कुशल किराँती बोल्दैछु। अनि तपाईँले लेख्नु त भयो नि त, किन लेख्नुभयो?
अनि लेख्ने मान्छे म लेखापढी व्यवसायी, मेरो अफिस तिनीहरूको घरमा गएर लेखा हो मैले।
अनि तपाईँले सोधेर बुझेर पीडितलाई राखेर लिने दिनेलाई रुजु गराएर लेख्नुभयो
सोधेर बुझेर उनीहरूको सही गर्ने मान्छेलाई के जबरजस्ती गराउँछु म?
होइन?
इलाकाको केसमा मेरो अफिस छ।
लिने दिनेलाई तपाईँले रुजु गरेर लेखाउनु भयो कि आफ्नो मनमानी ढङ्गले लेख्नुभयो? उहाँले जे भनिदियो लिने मान्छेले तपाईँले यति होइन, सुन्नु न, तपाईँले लेखनदास भइसकेपछि सुन्नु न, हामीलाई नि अलिक थाहा छ कि तपाईँ कानुन लेखन जुन लिने मान्छेले मैले यति पैसा लिएको हो,
होइन, मैले के जबरजस्ती तपाईँलाई हिसाबले म सही गराउँछु जस्तो लाग्छ हजुरलाई? यहाँ सुन्नु, तपाईँको कानुन तपाईँ गर्नु, मुद्दा परेको विषय तपाईँ नफाक्नु, तपाईँलाई मुद्दा हाल्छु नि म फेरि।
सुन्नु न, हाल्नु न, तपाईँले केही फरक पर्दैन। सुन्नु न, तपाईँलाई सोध्न नपाउने अधिकार छैन र हामी जनताले सोध्न पाउँदैन र।
मुद्दा पर्दा तपाईँ मेरो अफिस आउनु, सबै कुरो बुझ्नु, अनि बल्ल फोन गर्नु है तपाईँ।
सुन्नुहोस्, तपाईँले यो जालसाजी गरेको हो कि होइन? ल भन्नुहोस्, कृत्य गरेको हो कि होइन?
कृत्य गरेको नगरेको अदालतमा मुद्दा विचाराधीनमा छ, अदालतले जे गर्छ कृत्य गरेको त्यही ठहर्छ। तपाईँले मलाई भने चाहिँ न्यायाधीशले मान्छे हो त।
होइन, तपाईँ यस्तो गलत काम किन गर्नुहुन्छ? तपाईँ एउटा लाइसेन्स लिएर राज्यबाट चाहिँ अधिकार लिएर यसरी मिसयुज गर्न पाइन्छ?
यहाँ सुन्नु न, तपाईँ अदालतमा विचाराधीन उनीहरूले मुद्दा हालेको छ, कृत्य हो होइन भनेर हालिसकेका छ, मुद्दा मुद्दा हजुर,
तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त सर? तपाईँको लाइसेन्स नम्बर कति हो भन्नु त?
लाइसेन्समा लाडो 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 मान्छे।
अनि राम्रोसँग यो हेर्नु त, यस्तो किसिमको बदमास, यस्तो फटाले बोलेको हेर्नु त, अहिले सुन्नुभयो नि होइन? यो फटा भन्ने कुरो यहाँ उसको बोलीबाट प्रष्ट देखिन्छ। राम्रोसँग हामीले सोधिरहेछौँ, उसले अहिले धम्की दिने र गलत बोल्ने काम गर्यो। ल हेर्नुहोस्, अब यो खालको प्रवृत्ति बोकेको मान्छेलाई राज्यले लाइसेन्स दिने हो त कि यो बिना लाइसेन्सको मान्छे हो? त्यो पनि लाइसेन्स नम्बर हामीलाई दिएन। सोध्छु अझै पनि म। यस्तो यस्तो हेर्नुहोस्, नेपाली सोझो सिधा जनतालाई ठग्ने, छक्क्याउने, झुक्क्याउने तपाईँले के बोल्नुभयो अरे अहिले भर्खरै बोल्नु त फेरि रिपिट गर्नु त्यो कुरा।
अनि
तपाईँले जे जे बोले बोले तपाईँको अदालतको न्यायाधीश भएको तपाईँले लाइसेन्स नम्बर दिनु त आधिकारिक मान्छे को हो?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई सोध्ने अधिकार छ, हामीले
तपाईँलाई अधिकार छैन। मेरो अफिसमा, मेरो अफिस खुल्लो छ तपाईँको लागि।
सोध्नु न। यहाँ पीडित आएको छ, पीडित यहाँ मेरो समक्ष आएको छ र उहाँले मलाई भनिरहनु भएको छ तपाईँले कृत्य किन गर्नुभयो?
होइन, पीडितलाई पनि म भेट्छु, त्यसको दारा बङ्गारा सबै झारिदिन्छु नि भनेको अदालतमा हुँदा तपाईँ फोन गरेर फर्काउने को भन्नु त?
होइन, तपाईँ कृत्य किन गर्नुभयो ल भन्नुहोस् त।
किर्ते किन गरेको नगरेको भनेको न्यायाधीशले छुट्याउँछ। तपाईँ न्यायाधीश हो?
होइन, न्यायाधीशकोमा नपुगिन्जेल चाहिँ जे पाए त्यही गर्ने, गरिब जनताको उठीबास लाउने,
एउटा यहाँ सुन्नु है, एउटा कुरो सुन्नु त, एउटा कुरो सुन्नु त, मान्छेलाई आवेशमा आउने काम कहिले नगर्नु।
आवेशमा आयो भनेर मन परी बोल्ने, एउटा लेखनदास मान्छेको बोल्ने शब्द शैली त्यस्तै हो।
यहाँ सुन्नु, हजुर,
शब्द चयन गरेको के गरेको
शब्द मेरो यहाँ तपाईँ फोन नम्बर मेरो माग्ने, लाइसेन्स नम्बर माग्ने तपाईँ अधिकारबाट को भन्नु त? मेरो लाइसेन्स नम्बर माग्ने तपाईँ को हो?
अधिकार सब तपाईँ पब्लिकको लेख्ने अनि तपाईँलाई नसोध्ने
तपाईँ आधिकारिक मेरो लाइसेन्स माग्ने आधिकारिक मान्छे हो, तपाईँको प्रहरीको कानुनमा को भन्नु?
आधिकारिक हुनु पर्दैन। तपाईँले कुनै पनि कसैको निवेदन लेख्नुहुन्छ भने तपाईँलाई लाइसेन्स नम्बर सोध्ने अधिकार सबै जनतालाई थाहा छ, आम जनतालाई अधिकार छ।
लाइसेन्स नम्बर दिन्छु म तपाईँलाई, सोध्ने बित्तिकै तपाईँलाई दिनुपर्छ भने मैले केही कुरो
तपाईँ जनताको काम गरिरहनु भएको छ अनि जनताले तपाईँलाई सोध्न नपाउने कि तपाईँ कसो काम गरिरहनु भएको छ?
तपाईँले नगरेका हो, तपाईँ आधिकारिक मान्छे हुनु पर्यो, होइन भने त लाइसेन्स हेर्नु न त, कागजमा होला त लाइसेन्स नम्बर हालेको छ त कागजमा।
निवेदन लेख्ने, निवेदन लेखेको पैसा लिने, निवेदन लेखेको पैसा लिने अधिकार छ तपाईँलाई, हामीलाई लाइसेन्स सोध्ने अधिकार छैन कि भन्न खोजेको के तपाईँले?
हो, त्यो लाइसेन्समै हेर्नु, त्यही छ लाइसेन्स नम्बर। तपाईँलाई मैले किन फोनमा भन्नु?
भन्नुहोस् न, किन भन्नुपर्छ, किन भन्नु पर्दैन? तपाईँले गलत यहाँ कृत्य गर्नु भएको छ।
तपाईँले भन्नु, तपाईँ यहाँ सुन्नु, एउटा कुरो तपाईँले अदालतमा ती मान्छेले मुद्दा नहाले भनेकोमा तपाईँलाई म सबै कुरो भनिदिन्थेँ। अदालतमा मुद्दा न्यायाधीशको टेबलमा छ भने म फाल्टु मान्छेलाई किन दिन्छु? न्यायाधीशभन्दा माथिको त कोही छैन होला। त्यो अदालतमा न्यायाधीशले फोन गर्नु, म दिन्छु त।
होइन, हामीले न्यायाधीशभन्दा माथिको कुरा पनि गरेका छैनौँ। सुन्नुहोस्, न्यायाधीशभन्दा माथिको हामीले कुरै गरेका छैनौँ, कानुनभन्दा बाहिर कुरा गरेका छैनौँ।
हजुर, होइन, अदालतमा न्यायाधीशलाई दिएको मुद्दा छ छैन जोखिम भन्नु न पहिले।
तपाईँ एउटा पब्लिकको सुन्नुहोस्, पब्लिकको निवेदन लेख्ने, पब्लिकको कागज लेखेर चाहिँ तपाईँले पैसा लिनुहुन्छ, तपाईँले बकाइदा सित्तैमा लेख्नुहुन्न, हामीलाई थाहा छ।
यहाँ सुन्नु, त्यो मान्छेलाई यहाँ सुन्नु, त्यो मान्छे धरानको मान्छे हो।
र ठिक छ, तपाईँले त्यो पढ्न पाउनुहुन्छ, तपाईँले यदि लाइसेन्स लिएको भने त्यो अधिकार छ, तर तपाईँलाई त्यो कृत्य गर्ने अधिकार त कसले दियो भन्नु त ल?
तपाईँ यहाँनिर तीर्थ गर्ने अधिकार मैले नि गरेँ भयो त,
किन गर्नु होला भन्नुहोस् त?
मैले गरेँ त।
2 लाखलाई किन 12 लाख बनाउनु होला भन्नुहोस् त?
12 लाख खिच्ने त्यो त किन खिच्छ? मेरो अफिसमा आएको त्यसको घरमा गएर मैले खिच्दा तपाईँले
जहाँ गएर लेखे पनि तपाईँले सत्य कुरा लेख्नु पर्यो नि त। 2 लाख
होइन के मैले लेखेको छु, वडा अध्यक्षले गर्ने। एउटा कुरो सम्झिनु, तपाईँ बोल्ने मान्छे हो है।
अनि 2 लाखमा लिएको अनि 12 लाख कसरी बनाउनु भयो? साप के अरे ऋण लिएको पैसालाई जग्गा बैना गरेको, जग्गा किनेको भनेर किन बनाउनु भयो कागज?
यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो काम भनेको कागज लेखिने हो।
ल भन्नुहोस् त।
यहाँ सुन्नु, लेनदेनको कागज लेखिदिने मेरो काम हो। वडामा गएर कारोबार गर्ने हो, बुझ्नु भएन?
तपाईँले लिने र दिनेलाई राखेर लेख्नु भएको थियो नि होइन?
यहाँ सुन्नु, वडामा गएर पैसा लेनदेन गर्छ, वडा अध्यक्षलाई फोन गर्नु, मैले होइन त्यो।
त्यो त सुन्नु न तीर्थजी, सुन्नु न, हामीलाई पनि अलिअलि थाहा छ होइन, सामान्य कुरा तपाईँलाई जति थाहा नहोला होइन, बेसिक कुरा हामीलाई पनि थाहा छ।
यहाँ तपाईँलाई थाहा छ भने यहाँ सुन्नु, हात कागज लेख्ने मान्छेले अफिसमा आएर मैले उसको घरमा गरेको छैन।
तपाईँले लिने र दिने, सुन्नु न, ऋणी र दिने र लिनेलाई राखेर सोधेर लेख्नुभयो कि कागज त्यत्तिकै दिने, ऋण दिने मान्छेको हातमा लेख्नुभयो?
यहाँ सुन्नु, होइन, हामीले सुन्नु त, दिने दिनेलाई तपाईँले कानुन पढ्नु होला, हामीलाई के अधिकार दिएको छ भने हामीले कागज लेखिदिने हो। वडा अध्यक्षले के दिन्छ भने चेक दिएर गर्ने, वडा अध्यक्षले भुटबाट गर्छ कि चेक दिएर गर्छ कि प्रमाणित गर्ने नगर्ने भनेको वडा अध्यक्षको काम हो।
कागज जे पाए त्यो लेख्नु भएन नि त, कागज लेख्ने एउटा आधार हुन्छ होइन सर? तीर्थजी, तपाईँ जस्तो हजारौँ व्यवसाय लेखनदासहरू हजारौँ हुनुहुन्छ सुनसरी जिल्लामा।
वडा अध्यक्षले शङ्का लाग्यो भने उसले प्रमाणित गर्ने, त्यो कानुनको काम हुँदैन है।
सुनसरी जिल्लामा तपाईँ जस्तो लेखनदास हजारौँ हुनुहुन्छ। तपाईँले जस्तै लेख्नुहुन्छ, उहाँले लेखे बापत पारिश्रमिक लिनुहुन्छ, त्यो अधिकार तपाईँमा निहित छ भने सर्वसाधारण जनताले, उपभोक्ताले, सेवाग्राहीले पनि तपाईँलाई सोध्ने अधिकार छ क्या?
हजुर हजुर, यहाँ सुन्नु, तपाईँले मलाई लाइसेन्स, यहाँ सुन्नु, तपाईँ एउटा व्यापारी, तपाईँ व्यवसाय गर्ने मान्छे हो, तपाईँले के गर्नु, तपाईँ आउनु भने हाम्रो अफिसमा हामी लेखिदिन्छौँ, बुझ्नु भएन?
सेवाग्राहीले पनि तपाईँलाई सोध्छ। ल सुन्नुहोस्, अब यो कुरा
लेखिदिने हामी के भन्छ, तपाईँहरू कारोबार ओडामा गएर गर्नु है, चेकबाट गर्नुहुन्छ कि चेक छ भने चेक नम्बर खुलाउनुहोस्, नगद गरेर नगद भन्छौँ, वडा अध्यक्षको अगाडि गएर लेनदेन गर्नुहोस्, वडा अध्यक्षले प्रमाणित गर्न मान्ने नमान्ने वडा अध्यक्षले अधिकार छ।
होइन, यो कुरा तपाईँले यो 12 लाख चाहिँ किन लेख्नुभयो भनेको क्या?
1 लाख
यो सोध्दै नबुझिकन किन लेख्नुभयो?
12 लाख हो कि 14 लाख हो, वडाले प्रमाणित गर्नु नि त। 12 लाख वडा अध्यक्षको अगाडि चेक देखायो भने नि तल वडाले किन प्रमाणित गर्नु?
होइन, पहिलो कुरो त तपाईँ लेख्ने व्यक्ति हो नि त, तपाईँले लेखेर पठाएपछि त
यहाँ सुन्नु, तपाईँले मलाई 1 लाखभन्दा तलको कागज भन्नुभयो भने त्यो मेरो रिस हो, वडामा प्रमाणित गर्नु पर्दैन। कानुनले बकाइदा वडा अध्यक्षको अगाडि कारोबार गर्नुपर्ने छ भनेर लेखाएको छ है नि, वडाले किन प्रमाणित गर्नु त?
ल तपाईँलाई पैसा दिए जति पनि लेखिदिनु हुने रहेछ, कुरै नबुझिकन होइन?
ए म त 1 करोड हाली लेखिदिन्छु, वडाले गएर कारोबार गर्ने मेरो रिसले गएको वडाले।
दुई पक्षलाई नराखिकन तपाईँलाई फी भए पुग्यो होइन?
अनि दुई पैसा नराखिकन क्या सही गराउनु म घरमा गएको हो र?
तपाईँसँग मैले यति कुरा गरेँ, तपाईँको सम्पूर्ण कुरा मैले रेकर्ड गरेको छु, ठिक छ? र यो पब्लिस हुन्छ,
होइन, मसँग पनि रेकर्ड छ, मेरो अटोमेटिक हुन्छ। यहाँ सुन्नु,
यो पब्लिस हुन्छ तपाईँले बोलेको कुरा है त,
होइन पब्लिक हुन्छ, हुन्छ हुन्छ हुन्छ, गर्नु।
है त। ल ओके ओके दर्शकवृन्द हेर्नुहोस् त, अब यस्तो यस्तो लेखनदास भएपछि यस्तो यस्तो व्यक्तिले लेख्ने लिखितम चाहिँ के त भन्दाखेरि कागज लिएपछि अब के हुन्छ हेर्नुहोस् त, पीडितको हालत, सोझो सिधा जनताको हालत के हुन्छ। म अर्को वडा अध्यक्षलाई पनि फोन लिन्छु। म यो लेखनदास जो मान्छेले बुझ्दै नबुझिकन उसलाई ल म यति हजार दिन्छु तपाईँले लेखिदिनुहोस् भन्यो, उसले लेखिदियो। कमसेकम दुई पक्षलाई राखेर लेख्ने हो नि त। लिने मान्छेले, दिने मान्छे र लिने मान्छे दुवैलाई टेबलमा अगाडि राखेर सोधेर तपाईँले यति दिने हो, तपाईँले यति लिने हो, लिएको हो, यो कुरा राजी हो हो भनेपछि बल्ल दुवै पक्षको राजी खुसी र सहमति भएपछि उनीहरूले जनाएपछि बल्ल लेख्ने हो नि त कागज। अनि अन्धाधुन्दामा ए पैसा पाएँ भन्दैमा लेखिदिया छ। यस्तो खालको कानुनलाई दुरुपयोग गर्ने यस्ता व्यक्तिहरूलाई सम्बन्धित निकायको ध्यान जाओस्। हेर्नुहोस्, हामीले कमसेकम सोद्धाखेरि हामीलाई गाली मुख छाडो, यो मुख त हेर्नुहोस् अब उकालिन सक्नु छ। र म आज धरान 17का वडाध्यक्ष मनोज भट्टराई, जो उहाँको आधिकारिक नाम वैधानिक नाम सूर्यबहादुर भट्टराईसँग पनि म कुराकानी गर्न चाहन्छु। उहाँले कसरी दर्ता गर्नुभयो, कुन हिसाबले दर्ता गर्नुभयो, म यो पनि गर्न चाहन्छु।